झुटो विवरणका आधारमा नेपाली नागरिकताको सरजमिन सिफारिस गरेको आरोपमा मोरङको रङ्गेलीमा वडाध्यक्ष र वडा सदस्य पक्राउ परेका छन्। अङ्गीकृत नागरिकताका लागि झुटो विवरणका आधारमा सिफारिस गरेको आरोपमा बिहिबार रङ्गेली नगरपालिका 5 का वडाध्यक्ष 55 वर्षीय महानन्द मण्डल र सोही वडाका सदस्य 46 वर्षीय गणेश ऋषिदेव पक्राउ परेका हुन्। प्रहरीका अनुसार रङ्गेली 5 बस्ने मनुवा कुमार महतोले अधनुनिया महतो आफ्नो आमा भएको दावी गर्दै विवरण पेश गरेका थिए। सोही झुटो विवरणलाई आधार मानी वडाध्यक्ष मण्डल र वडा सदस्य ऋषिदेवले अङ्गीकृत नेपाली नागरिकताका लागि सरजमिन सिफारिस गरिदिएका थिए। झुटो सिफारिस गरिएको तथ्य खुलेपछि जिल्ला प्रशासन कार्यालय मोरङले आवश्यक कारबाहीका लागि उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा पठाएको थियो। सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा अब बोर्डर इन्टरेक्सन टिम BIT खटाउने भएको छ। BIT बारे सशस्त्र प्रहरीले अध्ययन गरेर अब कार्यान्वयनको चरणमा पुग्न लागेको बताएको छ। यसलाई पाइलट प्रोजेक्टको रूपमा लागू गर्न लागि छ। सुरुमा मुख्य सीमा नाकाहरूमा BIT परिचालन गरिने र बिस्तारै यसलाई विस्तार गर्दै लैजाने नीति सशस्त्र प्रहरीले लिएको छ। बिहिबार सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा सशस्त्र प्रहरी प्रमुख तथा IGP Narayan Datta पौडेलले यसबारे जानकारी गराएका थिए। सीमा सुरक्षालाई मुख्य प्राथमिकतामा राखेर काम गरेको बताउँदै IGP पौडेलले BIT लागू गर्न लागि बताएका छन्। सशस्त्र प्रहरीका कर्मचारीलाई नै BIT को रूपमा सादा पोसाकमा सीमा क्षेत्रमा खटाइनेछ। उनीहरूले सशस्त्रको वर्दी नलगाए पनि एकरूपता झल्कने अन्य पोसाक भने लगाउनेछन्। सरकारले भारततर्फ चिया निर्यात गर्ने क्रममा देखिएको समस्या समाधान गर्न एक कार्यदल गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको द्विपक्षीय तथा क्षेत्रीय व्यापार महाशाखाका सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। कार्यदलको सदस्यहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ, गृह, परराष्ट्र र कृषि, वन तथा पर्यावरण मन्त्रालयका उपसचिव रहेका छन्। यसैगरी भन्सार विभागका उपमहानिर्देशक, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नेपाल गुणस्तर तथा नापतौल विभाग र राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक एवं द्विपक्षीय व्यापार तथा पारवहन अन्तर्गत भारत हेर्ने शाखाका उपसचिव सदस्य र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिवलाई कार्यदलको सदस्य सचिव तोकिएको छ। भारतको नयाँ प्रावधानका कारण साना तथा मझौला स्तरका चिया किसान र निर्यातकर्ताहरूले भारततर्फ चिया निकासी गर्दा कठिनाई बेहोरिरहेका छन्। भेनेजुएलामा गएको दुई ठूला विनाशकारी भूकम्पका कारण बिहिबार दिउँसोसम्म कम्तीमा पनि 164 जनाको मृत्यु भएको छ। भूकम्पमा परी राजधानी र नजिकका धेरै भवनहरूमा व्यापक क्षति पुगेको छ। बिहिबार स्थानीय बासिन्दाहरू आफ्नै क्षमतामा हराएका आफन्तहरूको खोजीमा व्यस्त देखिएका थिए। बुधबार साँझ राजधानीको पश्चिमी क्षेत्रमा 7.2 म्याग्निच्युड र 7.5 म्याग्निच्युडको भूकम्प गएको थियो। यो भेनेजुएलाको सन् 1900 यताकै सबैभन्दा शक्तिशाली भूकम्प भएको भूगर्भ सर्वेक्षण अधिकारीले बताएका छन्। देशका केही भूभागमा आज राति पनि वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार राति कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा मध्य प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। हाल कोशी, मधेस र बागमती प्रदेशका सम्पूर्ण भूभाग, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी भूभागको थोरै स्थानमा मनसुनी वायुको प्रभाव रहेको छ। अन्य भूभागमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ।